हेतुं यस्त्रिपुरं हरेण हरिणा व्याजात् बलिं बधनत स्रष्टुं वारि भवद्भवेन भुवनं शेषेण धर्तुं धरां पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपै सिद्धै ध्यातः पञ्चशरीण विश्वविजये पायात् सनागाननः। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल माघ 22 गते बुधबार, तदनुसार सन् 2020 फेब्रुअरी 5 तारिक, माघ शुक्ल पक्ष एकादशी तिथि, मृगशिरा नक्षत्र, वैधृति योग, बवकरण, आनन्दादि योगमा अमृत योग। आज चन्द्रमा वृष राशिमा रहने हुँदा दक्षिण र पूर्वको यात्रा चन्द्रमाको सम्मुख र दाहिने पर्नाले फलदायी हुने देखिन्छ। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि विशेष काम नगर्नु नै तपाईँको लागि हितकर हुने देखिन्छ। दर्शकवृन्द, आज भीमा एकादशी व्रत। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज तपाईँको मन धर्मकर्ममा अत्यन्त लाग्नेछ र धन पनि अलिकति खर्च हुने देखिन्छ धर्मकर्ममा। साथसाथै विशेष गरी तपाईँका साथीभाइहरूको सहयोग पनि राम्ररी मिल्ने देखिन्छ। नयाँ कामका सुरुवात हुने पनि देखिन्छ। आज आत्मिक उन्नति, आध्यात्मिक उन्नति, योग, ध्यान, जप, तपतर्फ चाहिँ तपाईँको मन उन्मुख हुनाले जीवन सफल भएको अनुभूति पनि तपाईँले गर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी शुक्रको प्रभावले गर्दा दाम्पत्यमा केही दरारको स्थिति नआउला भन्न सकिन्न। नयाँ साथीभाइहरूबाट पनि केही घात हुन सक्छ, होस पुर्याउनु पर्ला। वाहनमा क्षति पनि नहोला भन्न सकिन्न। घरायसी किचोले तपाईँलाई आज धेरै नै सताउने देखिन्छ। तर आय आर्जनको क्षेत्र भने अत्यन्त सफल रहेको छ, जसले गर्दा अपराह्न पछाडि तपाईँका शत्रुहरू पनि तपाईँको प्रशंसा गर्न लाग्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी धर्मकर्ममा मन जाने देखिन्छ। आय आर्जन राम्ररी हुने देखिन्छ। आफूले गरेको कर्मप्रति त्यति सन्तोष हुन भने गाह्रो पर्नेछ। भाग्यले राम्रै साथ दिए तापनि भाग्यले चिन्न सक्ने खुबीको कमीले गर्दाखेरि पछुताउनु पर्ने अवस्था आउने देखिन्छ। आज कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज शत्रुले दुःख दिनेछन्, होस पुर्याउनु पर्ला। सन्तानबाट त्यति सन्तुष्टि हुन गाह्रो पर्नेछ। साथीभाइहरू एकदम टाढिनेछन्, उनीहरूबाट आफूलाई पर्दा कुनै पनि सहयोग तपाईँलाई आज नपाएको अनुभव पनि हुने देखिन्छ। तर पनि तपाईँमा एक प्रकारको जोस अनि जाँगर, पराक्रम यथेष्ट मात्रामा बढिरहेको अनुभूति हुनेछ। तपाईँको बोलीको प्रभाव अत्यन्त राम्रो पर्नेमा कुनै शङ्का रहँदैन। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज साथीभाइहरूबाट केही घात नहोला भन्न सकिन्न। पठन पाठन मध्यम खालको रहेको छ। व्यापार व्यवसाय राम्ररी फस्टाएर जाने देखिन्छ। दाम्पत्य जीवन अत्यन्त राम्रो रहेको अनुभव तपाईँलाई हुने देखिन्छ भने भाग्यले पनि राम्ररी साथ दिनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी आँटसाहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। लगानीका विभिन्न अवसरहरू प्राप्त हुनेछन्। अरूको हातमा गएको पैसा आस मारिसकेको अवस्थामा पनि फर्कने देखिन्छ। साथसाथै तपाईँलाई आज पशु चौपायाबाट पनि धेरै राम्रो हुने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज पराक्रम बढेर जानेछ। तपाईँको बोलीको प्रभाव राम्रो पर्ने देखिन्छ। पठन पाठनतिरको अग्रसरताले गर्दा मान सम्मानमा यथेष्ट वृद्धि हुने देखिन्छ। सामाजिक क्रियाकलापमा सरिक बन्नाले एक प्रकारको महत्त्वपूर्ण पद पनि तपाईँलाई मिल्ने देखिन्छ। आज वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज आय आर्जन प्रशस्त मात्रामा हुने देखिन्छ। मन अत्यन्त चञ्चल बन्ने देखिन्छ। म के गरौँ, म कसो गरौँ भन्ने एक प्रकारको द्विविधात्मक अवस्थाले गर्दाखेरि अलिकति केही कामकाजहरूमा बिग्रने अवस्था पनि आउने देखिन्छ। तसर्थ कुनै पनि काम यस्तो धुलुमुली तरिकाले गर्नुभन्दा आफ्नो विवेकको प्रयोग गरेर गर्नुपर्ने देखिन्छ। तपाईँको लागि आज अन्य पक्ष राम्रो रहेको छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज विशेष गरी धर्मकर्म मन जानेछ। पठन पाठन राम्रो रहनेछ। दाम्पत्यमा केही खटपट नहोला भन्न सकिन्न। सन्तानबाट एकदम राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। तर तपाईँको व्यवहारमा अलिकति पक्षपातपूर्ण व्यवहारले गर्दाखेरि अपराह्न पछि भने तपाईँलाई केही अवगाल बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिन्न।
मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी पराक्रम बढेर जानेछ। आय आर्जन यथेष्ट मात्रामा हुने देखिन्छ। विपरीत लिङ्गीप्रतिको आकर्षणले तपाईँको मन बेचैन बन्नेमा कुनै शङ्का रहँदैन। घरायसी कारोबारमा केही लफडा पर्नेछ, होस पुर्याउनु पर्ला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँले गरेको कामप्रति राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। आय आर्जन पनि हुनेछ, तर आयभन्दा अपराह्न पछाडि अलिकति खर्च बढ्ने देखिन्छ। पराक्रम पनि यथेष्ट रूपमा बढिरहेको अनुभूति हुनेछ तपाईँलाई आज। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी साथीभाइहरूले राम्ररी साथ दिए तापनि त्यसलाई सही तरिकाले सदुपयोग गर्न नसक्दा पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। सन्तानबाट राम्रो सन्तुष्टि रहेको छ। बोली वचनमा एकदम होस पुर्याउनु पर्ला। अलिकति लेनदेनको कारोबारमा विशेष तरिकाले चाहिँ सचेत भइएन भने तपाईँको हातबाट गएको पैसा फर्कन गाह्रो पर्नेछ आजको दिनमा। तसर्थ एकदम सोच विचार गरेर मात्रै काम गरे तपाईँको दिन सफल बन्नेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई कुनै जिज्ञासा, सल्लाह, सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय हो।